हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो च्यानलमा। ल है साथीहरू, अब चाहिँ हामी गाउँ जानु लाग्यो। अब हामी गाउँतिर लाग्यौँ। ल साथीहरू, अब गाउँतिर लाग्यो साथीहरू, दसैँ मनाउनको लागि। अब हामीले
भयो, कति खानु?
म नि खान्छु।
म खान्छु एक दुईवटा। कस्तो दामी देखेको यार यो।
खाजा खाइसकेपछि देखाउँदैछु। यहाँ अहिले चाहिँ हामी मोलकोटमा कफी खायौँ। अघि खालि खाइसकेपछि मात्र देखाउनु मन लाग्दो रहेछ। अनि लास्टै गर्मी भएर निन्द्रा लागेर यतातिर आएको।
गर्मीमा यसरी कफी खानु।
यहाँ चाहिँ भाइले चाहिँ अझै बाँकी नै छ। अब हामी जान्छौँ। यहाँनिर यसरी छ हाम्रो सामान।
भाइ गाजल लागेको त।
विश्राम गर्ने तरिका यस्तो हुन्छ हाम्रो।
पन्ड्यौलीको टुइके खुसी छ।
आँपको रुख हेर्नु यार, कस्तो
यहाँ हेर्नु त, यहाँ हेर्नु न।
त्यो धुलोले। मेरो कस्तो छ?
ए, यहाँ हेरौँ।
टिलिक्क।
मेरो कस्तो छ?
राम्रो छ। कहाँ गयो दुईजना, आइपुगेको छैनन्। मेरो झन् खराब होला, खराब।
कफीले फ्रेस चाहिँ बनायो तर विक चाहिँ भयो।
हजुर?
फ्रेस चाहिँ बनायो क्या बहुत। तर विक।
मलाई त झन् प्रेसर लो माथि झन् चुम्म भइरहेछ।
त्यत्रो तितो खाँदा।
तर आज दिन चाहिँ सफा भएर सजिलो भयो। घुर्मी आइपुग्न लाग्यो म अब। हात सुन्निरहेछ।
अरू भन्छ नि, मेरो त ला।
चलाउने पनि दुख्छ र?
अघि एकजना झन्डै माऱ्यो यसले, ढाड साड यहीँ माथि चर्केर झन्डै मऱ्यो।
धेर अगाडि हिँडेको, त्यही भएर म अगाडि हिँडेको।
निकेश भाइहरूको हालत झन् के भयो अघि नै।
अगाडि कुद्छ अनि नतान्छ, यसरी तान्नुपर्छ कि अगाडि कुद्नेले नतान्छ अनि पर्खेर फेरि फर्केर अनि म खुइ खुइ अगाडि तान्नु पर्यो भनेर आएको। सुइँ।
अब चाहिँ हामी खाना खान लागेको यहाँ। नजिस्किनु धेर।
हान्नु न।
धेर नजिस्किनु है भाइ। के माग्नु? अनि म खाने कि के भन्दै हुनुहुन्छ? ल, अब हामी खाना खान लागेको घुर्मीमा। ल, ल, खानु।
हामी त खाइसक्यौँ।
खाना जन्मेकाहरू खानु।
खोइ म त।
खाना पनि खाइसक्यो, अब एकछिन बिसाउँछौँ। अब चाहिँ हामीले खानासाना खाइसक्यौँ। अब फेरि हिँड्नु लाग्यो। कति गर्मी छ यहाँ चाहिँ।
कति छिट्टै आइपुग्यो यहाँसम्म चाहिँ। अब खानासाना खाइयो, फेरि लागिन्छ, कहिले पुग्नु। साथीहरू बाई बाई। मेरो छोटो मिठो भ्लग बन्ने छ, किनकि मैले धेरै दिनपछि बनाउँदैछु भ्लग। ल अब चाहिँ हामी हिँड्नु लागेको है, हाम्रो चाहिँ विश्राम धेर हुन्छ यहाँ। ल जाऊँ जाऊँ। अब जान्छौँ। फेरि मोबिल हाल्दै हुनुहुन्छ। अब सट्ट हामी ओ माथि डाँडा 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 जाने।
थालैभरि रातो रातो अक्षता र पाते, बाटैभरि नयाँ नौलो मानिसको ताते। दसैँ आयो फर्कियो लाहुरे गाउँघरको माया।
हाम्रो भाइको चाहिँ त्यहाँनिर बाइक बिग्रेर बसिरहेछन्। ऊ साइड हुन् गाडी आइरहनु।
गरिब
धोती ल
आइबो भन्छौ।
यो घना जङ्गलको बिचमा हाम्रो सुसन प्रोको खुस्किए जस्तो छ। यति गरेर हिँड्दा पनि धुलोले छोड्दैन, जति गर्दै पनि धुलोले छोडेन भरि लै लै।
हिँड्दा स्पिड कहाँ कति हुन्छ अनि ओराम्ने कम्ती र 20 25 30 र कुदिरहेको हुन्छ।
ए हो ल
मेहनत थोरै।
अनि ठोकिँदा नि अनि टङलङ्ग कङ्क गइहाल्छ। एउटा ऱ्याप हान्थ्यो।
हाम्रो विश्राम यहाँनिर। यहाँनिर सुकुटी खाने प्लान थियो, उहाँ सरको चाहिँ फोटो हाल्ने प्लान थियो, तर अनसक्सेस भयो।
सुकुटी खानु पाइएन,
सुकुटी सिद्धिरहेको। यो चाहिँ नुनथलाको एकदम भाइरल ठाउँ थियो।
सुकुटी खानु पाइएन अब।
सुकुटी खानु पाइएन भनेर यहाँ रुँदैछन्, त्यही भएर फ्यान्टा ऊ खाँदै हुनुहुन्छ, ट्याङ जुस।
रोएर जाउँ।
ट्याङ जुस।
दिदीले देख्यो भने मार।
ट्याङ जुस यो हो, यो जुस त अलिअलि जुस यो त
जुस नै हो
यो उसको के यो त के ती त्यो के एउटा त्यो अरे त्यो दाना दाना हुन्छ नि त्यो
यो। इनर्जी ड्रिङ्क नखाई हाम्रो सुसन भाइ नसक्ने भएर लम्पसार हुनुहुन्छ।
के के त्यो हुन्छ नि त्यो के पो अरे त्यो झुसे झुसे हुन्छ नि हाम्रो नि
अब हामी चाहिँ यहाँ चाउमिन अर्डर गरेको छौँ, खाएर टाप कुद्नु पर्ने अवस्था।
अरे त्यो पात हुन्छ नि
हालत चाहिँ यस्तो छ यहाँनिर
तपाईँको त्यो दाना के पो तपाईँको दाना छ नि के पो त्यो दाना छ नि त्यो के अरे त्यो जुसवाला के कहाँ यहाँ तपाईँहरूकोमा के आलु किवी
पुरै। अब चाउमिन खाने टाप कुद्ने, सुकुटी खान पाइएन। पहिला पहिला चाहिँ खान्थ्यौँ, आज खानु पाइएन। बल्ल बल्ल होटलमा निस्किएको, हिँडिँदैन। लु जाउँ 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 गाइज जाउँ।
जम जम
यस्तो हुस्सु लागिरहेको थियो यहाँ, अहिले चाहिँ अलिक खुल्ला भयो।
खोइ यो कसको हो यो?
अघि टिकटक बनाउने बेला ब्याग
मेरो यस्तो हात मिल्छ है मान्नौ गरिबको।
अफरोडले यस्तो अफरोडमा हिँड्दा गाह्रो भएको छैन साथीहरू,
हजुर के भन्नु
सुरुक सुरुक सरेर
ओइ मिर्गा होइन रहेछ, कुकुर पो रहेछ।
मुटु कलेजो फोक्सो नै
ओए मिर्गा
यस्तो भइरहेछ अफरोड।
मिर्गा मिर्गा
गाइजहरू यहाँनिर आउँदैछ।
माओवादी
माओवादी कन्टाक्ट मुटु कलेजो फोक्सो आन्द्रा भुँडी सबै हल्लिरहेछ है। मेरो बुढो त यहाँ अगाडि अगाडि हुनुहुन्छ। हेर्नुहोस् गाइस, अब हामी कसरी जान्छौँ त? अब चाहिँ म एकैचोटि माथि यस्तै हो, घर नपुगिन्जेलसम्म बाटो। अब हामी सुकुटी खाएर डह्रो भएर चलाउने भनेको थिएँ, आज सुकुटी नभएर। यहाँनिर गीत गाउँदैछन् ठुटे गायकहरू।
मस्त। अब
कति सिल किन्ने हामीले माछा देखाउनु त त्यहाँ। हामी चाहिँ यहाँ रावा खोलाको माछा किनेर नि बसिसक्यौँ।
यहाँ चाहिँ हेर्नु नि फोटो यहाँ।
त्यति भए ठ्याप्पै
यहाँ ल्याउनु त उचालेर हेरौँ।
यी बाँधेकै त छैन।
यो चाहिँ लोकल माछा है, यो
के राम्रा राम्रा है
फोटो खिच न।
रावा खोला।
दुईजना राम्रा राम्रा हेर कल्पीले यिनीहरूको कस्तो राई हो क्या र।
खोइ देखाउनु न। रावा खोला
राई हो राई।
गोइकर मिलेको छ, चडक्कै परेको हातले बनाएको
यता अखलाको माछा पनि बोकियो।
कतिखेर पुग्ने हो घर?
पुगिहाल्छौँ, छौँ दुई तिनजना छौँ त्यहाँ टिम।
यहाँ देखाउनु।
अहिले भर्खर गएको बाइक हाम्रै हो सबै हो।
त्यो भर्खर जानुभएको हो।
यहीँ खोलाकै डिलमा बसिरहेको छौँ क्या, हावा आउँछ अनि ने यो पनि लाऊ है।
पैसा कमाएर त बहिनीलाई पनि दिने गरेको होला नि त, र पो किनिदेऊ भने बराबर कमाउने होला दुईजना।
सबै उस होइन। जा अब म के पकाउनु भएको खाना?
भात पकाउँदैछु भाइ।
माछा प्याकिङ भइसक्यो होइन?
माछा प्याकिङ भइसक्यो, अब
कस भइसक्यो, अब
गएर
कटिहार बनाउनु न त।
अब उकालो लागिन्छ।
गएर राम्रै व्यवस्था हुन्छ।
हजुर, यसरी बनाउनु भाइले भिडियो बनाइ हो।
बनाइसकेँ मैले, बोकी त सकेँ के अट्याउनु मात्र। एकदम अब रात पऱ्यो, अब हामी जान्छौँ।
यो राम्रोसँग
लु तपाईँहरूलाई धन्यवाद राति रातिमा आउनुभयो।
पछि आउँदाखेरि हुन्छ नि।
अस्ति काका भोलि पत्ला हिँड्नुहुन्छ तपाईँहरू।
यात्रा भइरहेछ साथीहरू, हेर्नुहोस् बाटो, राइडरहरू बिचरा थकित भइसके। लड्दै लड्दै पुरै हल्लिएको भिडियो आउँछ साथीहरू, हेर्नु होला। हामी चाहिँ खासमा छिटै आइन्थ्यो, किनभने बिसाउँदै बिसाउँदै धेरै बस्यौँ कि। पछाडि आउँदैछ। अलि थकित चाहिँ यो दुईजना भाइ हो। बाटो खतरा छ, हल्लिएर हल्लिएर कस्तो भइरहेछ। कति 8 बज्नु लाग्यो होला क्या। भयो ल। हामी चाहिँ यहाँनिर विश्राममा आएको, हाम्रो दाइको मान्छे यहाँ
सुँगुरलाई चारो चाउचाउ।
सुँगुरले पनि चाउचाउ खाँदो रहेछ कति त।
खोटाङको ऐसेलो खर्कमा चाहिँ यस्तो हुन्छ व्यवस्था। अरू ठाउँ त अब
रसिलो हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ झुकिएर खोटाङको ऐसेलो खर्कको बङ्गुर आयो भने चाहिँ
कुछ नै डाइजेस्टिभ खायो।
डाइजेस्टिभ बिस्कुट खायो होला होला, किनभने त्यो महँगो हुन्छ, किन्दैनन्, अलिक कम्ती छ नि त।
लास्टै म त मर्नै आँट्यो।
तपाईँको के भइरहेछ अरे अवस्था भन्नु त?
5 सिटी थियो, अहिले चाहिँ 6 सिटी छ। चाक चाहिँ 6 सिटी लगाएर
अर्को चाहिँ मेरो नि पुगिरहेछ। मेरो खासै दुखिरहेको छ भोलि खतरा।
घुँडा
आजलाई यति नै, अब अझै बाँकी छ बाटो।